चाहिँ ठ्याक्क पुग्छ, त्यो पनि अझ पुग्दैन, त्यो पनि हेर्नु सही छ। अलिकति हेर्नु त हामी ल्याएर गर्नुपर्ने त्यो साथीहरू सही छ, कति ठुलो पाइयो
यहाँ राख्न पाइन्छ नि होइन, त्यो झिकेर यहाँ ल्याएर।
तपाईँको त्यो ठिक्क बनाएर राख्न पाइयो, पाइयो पाइयो एकदम त्यो चाहिँ एकदम पाइयो।
जो ऊ त्यो टेलिफोन काट्दिउँ।
लाउन पाइने डर लागिसक्यो है।
सहरलाई शोभा दिएको छ कि के हो यो पोका त्यो पोका? मान्छेको घर भत्काएर मात्रै बात हुँदैन क्या हजुर। सबभन्दा पहिला गर्नुपर्ने काम चाहिँ यो हो।
यो नि तपाईँको बिस्तारै बिस्तारै व्यवस्थित
थाहा नै छैन तपाईँको मेयरलाई, थाहा नै छैन हो भनेपछि सुन्नुहोस्, तपाईँले नायक भन्ने फिल्म हेर्नुभयो,
सर ऊ त्यहाँ छ, ऊ त्यहाँ छ,
उसलाई सरलाई भनिसकेको मैले, उहाँको कुरा नमिलेको।
उहाँलाई भने पुगिहाल्छ, हामीलाई भन्नु पर्दैन।
काम गर्ने पनि स्टेप बाई स्टेप हुन्छ कि, अब सडक बिहा काम छुट्टै हुन्छ, प्राधिकरणले गर्ने काम छुट्टै हुन्छ, यसरी बुझौँ न हामी।
बुझिन्छ बाबु, यो सडक विभागको काम भने तपाईँहरूको अधिकारभन्दा बाहिर पर्छ। सडक विभागको कुरा गर्नुहुन्छ भने नगरपालिकाको कुरा गर्नुहोस् न त, संस्थाको त बोल्नु सिक्नुहोस् न। संस्थाको त बोल्नै जानेको छैन।
अब नतात्नु न,
ल न चुपचुप लाग्नु, संस्थागत बोल्नुहोस् न, संस्थागत तब मजा आउँछ क्या हजुर।
के भयो
के भयो अब तपाईँको आदमीहरूलाई सोध्नुहोस्। मैले होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, होइन सुन्नुहोस्, मैले भनेको नि त्यो
बोल्नु पनि एउटा कुरा सुन्नुहोस् न, बाउ हुँदा हुँदै छोरा बोल्ने काम छ,
कहिदिनुहोस् है भूपाल भाइ,
पोकाहरू पनि भत्काउनुहोस् न भने कहिले भत्काउने, कहिले?
त्यो भत्काइरहेछ, त्यो भत्काइरहेछ। अहिले अन्डरग्राउन्ड विद्युत पोल भने के हेरेको टाउको हेर्नु भएको छैन, चाबेलमा भइरहेको ठाउँ ठाउँ भइरहेछ त, एकै दिन सकिन्छ सर। तपाईँले त्यसको लागि सुन्नु, त्यसको लागि तार अभिवृद्धि छ, ठाउँ ठाउँ आगलाई भएको छ, त्यो कुरा हामीले मरण गरिसकेको छ, बिस्तारो भइरहेको छ कि।
होइन होइन,
चाबेलले चाहिँ बनाइरहेको छ, चाबेलले चाहिँ बाटो बनाइरहेको छ। बनाउँदै यहाँ त्यति होइन, बनाउँदै बनाइरहेको छ। चाबेलले चुडाएर फ्याँकिसक्यो पनि सक्यो, अन्त त्यो पाइप फेराइरहेको त गरिरहेको छ। एरिया एरियामा छोडेको छ।
सम्बन्धित निकायमा कराउनु पर्छ क्या हजुर, जहाँ पायो कराएर हुँदैन।
संस्थागत बोल्नु सिक्नुहोस् न। मेरो भनाइ त्यति नै हो। आफूलाई शासक नसम्झिनुहोस्। हामीले तिरेको कर खाएर बाँच्यो भने ठुलो कुरा गर्छ। बाँचेको छौँ, जनतालाई गाली गर्छौँ, आफूले फाइल पढेर आउँदैनौ। के कसो मैले भनेको छु हजुर। नगरपालिका यो नक्सा कति खेप देखाउने, 25 खेप देखाइसक्यो। काम गरेर खानु पर्दैन हामीले। आफ्नो चाहिँ काम नगर्ने।
फिल्ममा भएका सुनेको कुरा माथिल्लो सम्बन्धीमा गएर जानकारी राख्नु भनेर हजुरको भनेको हो।
थाहा नै छैन क्या, भत्काउनु भएको थाहा नै छैन।
सम्बन्धीमा
अब यो भत्काएको यिनीहरूले के भनेदेखि रसिद दिनुपर्छ, हो कि?
हजुर दाइ, हजुरले एउटा खाजा खान जाने।
ल ठिक छ,
भन्दैछ मैले आउँदै
त्यो लगेको रसिद दिनुपर्छ, नियम कानुनले हो भने भत्काएर लगेको भनेर लगेन।
दर्ता गरेको देखाइदिनुहोस् न उहाँलाई।
व्यवसायिक दर्ता क्या पसल दर्ता हुन्छ नि वडामा।
वडामा गरेकै छैन सर। वडाको चाहियो नि त, वडाको छैन।
छैन, बोर्ड तुरन्त बोर्ड झिक्न आउनुहोस्
राख्नु वडामा
बोर्ड झिक्न लाउनुहोस्, वडामा दर्ता तुरुन्तै गरिहाल्नुहोस्।
गरेर त्यो तपाईँले कत्रो बोर्ड हाल्ने त्यो अनुसार तपाईँले पर्चे पार्टी भन्ने हुन्छ, त्यसमा कत्रो हाल्ने त्यो अनुसार तपाईँले राजस्व तिरेर अनि त्यो अनुसार बोर्ड हाल्नु होला।
सर, यो बोर्ड झिकिहाल्नुहोस्। अनि तपाईँले तुरन्तै व्यवसाय दर्ता गराइहाल्नुहोस्, नभए पछि लफडा पर्ला है।
यो चालु आर्थिक वर्षको के छ तपाईँको छ कि अघिल्लो सालको छ कि अहिलेको छ?
म आफै निकाल्छु अहिले भन्नु।
अब अहिलेको त कर तिरेपछि नयाँ आउने त चालुको
त्यही त तपाईँको अघिल्लो आर्थिक वर्ष
त्यो मोबाइलको निकाल न, त्यो मोबाइलको त हामीले पाइयो।
त्यो अगाडिको थियो, अब त्यो हरायो, त्यही भएर।
76देखि तिर्नु भएको छैन तपाईँको। 76मा पसल दर्ता गर्नुभयो, त्योदेखि यता
होइन, त्यो मान्छेले नतिरे हो जुन अब मैले लिएपछि चाहिँ मेरो नयाँ किनेपछि अब मैले नयाँ दर्ता गर्नु पऱ्यो होइन सर, यो एड्रेसमा हो भनेर।
या अहिले फेरि तपाईँले नयाँ किन्नु भएको? ए तपाईँको अहिले छँदै छैन?
अहिलेको चाहिँ छैन, मैले किन्यो भने मेरो अर्जुनको छ क्या।
होइन, तपाईँको त्योभन्दा पर्चे पार्टी तपाईँको यो पर्चे पार्टीमा पैसै देखिया छैन, तपाईँको एउटा पनि पाउनुहुन्न।
ए।
तपाईँले चाहिँ यो उता।
महानगरपालिका वडा कार्यालयमा गएर यसलाई चाहिँ पैसा तिरेर आउनु हो।
हजुर
यसलाई अपडेट गर्नु पऱ्यो, नवीकरण गर्नु पऱ्यो क्या।
भने एउटा एउटा बोर्ड राख्न पाइयो।
तपाईँको त 76देखि अहिलेसम्म केही पनि छैन। व्यवसाय गर्नुभएको छ, अब यहाँ चाहिँ हेर्नुहोस् फोहोर मैला गर्नुभएको छ, अनि ट्याक्स चाहिँ कहीँ तिर्नु भएको छैन, ट्याक्सको दायरामा जानु भएको छैन, पसल दर्तै गर्नु भएको छैन, व्यवसाय
त्यो त भर्खर भर्खर लिएपछि त अब त्यो गर्नु पऱ्यो नि सर, भोलि पर्सि होइन जस्तै अब हजुर
होइन। यो 76 सालको दर्ता छ, त्यो तपाईँले किन्दाखेरि नै त्यो कर चुक्ता गरेर लिनु पर्थ्यो नि त। तपाईँले कर चुक्ता नगरेपछि अघिल्लो सालदेखि तपाईँले तिर्नुपर्छ।
तपाईँको यहाँ परिचय पार्टी लेखा हुन्छ नि, यहाँ लेखिया हुन्छ कि कति बाई कति लेखा हुन्छ, बुझ्नुभयो?
त्योभन्दा बाहेक अरू पाइएन।
पाइएन। तपाईँको साइजभन्दा बेगर राख्नु पाइएन। जस्तै यहाँ 3 एक लेखेर 3 एक मात्र पाइयो, अरू पाइएन है। र त्यो चाहिँ बोर्ड
बहिनीहरूलाई उता सजाइदियो,
माथि गराउनु
त्यो ऐनालाई सजाइदिनु पर्छ नि फेरि राख्नु।
एउटा दुईवटा तिनवटा चारवटा
यो एभरेस्टमा आएको त कुनै पाउँदैन, एभरेस्टको त एउटै छैन, दर्तै छैन, उसको त कसरी आधार
एभरेस्टको होइन, एभरेस्टको नि हो। भर्याङ थोडा भर्याङ लिएर आफै खिच्छ।
यो माथिको तपाईँको यो फ्रिजर मोबाइल सेन्टर हो।
त्यो हाम्रो गाडीमै प्लास छ क्यारे, त्यो हाम्रो गाडीमा छ नि, हाम्रो सानो गाडीमा प्लास
हातले भेट्दैन अहिले, हात
कहाँ गयो? सरबालको आयो, त्यो काम माथिबाट गराउँछ। एउटा दुईवटा तिनवटा चारवटा भयो।
त्यसको तिरेको रसिद कहाँ छ?
म ल्याइदिन्छु त यो
तपाईँ अहिले भर्खर हिजो अस्ति नै कर दर्ता गर्नुभएको छ।
हो, पछि नर्मल
ए भर्खरै तपाईँको त अस्ति मात्र 14 गते मात्र दर्ता भएको छ होइन?
हो।
ल दाइ, तपाईँको यसमा पर्चे पार्टी साइज खुलेको छैन होइन? त्यो रसिदमा चाहिँ तिर्या हुन्छ, त्यो रसिद चाहिँ ल्याउनु त, रसिद ल्याउनु त त्यसमा देखिया हुन्छ है। टास्किङ छैन।
यहाँ छैन, मगाइदिन्छु।
ल मगाउनु तपाईँले जत्रो 30 स्क्वायरभन्दा बढी चाहिँ पाउनुहुन्न। 30 स्क्वायरसम्म चाहिँ तपाईँले म यति आफ्नो बिजनेसको चाहिँ त्यो टेक्सको म्याटर कत्रो हुन्छ होइन, त्यो अनुसार चाहिँ कतिसम्म राख्ने आफैले साइज आफूले डिसाइड गर्नुहोस्। अनि म यति राख्छु भनेर भन्नु। 30 भित्र तपाईँले जति भन्नुहुन्छ त्यति पाउनु। 30भन्दा बढी चाहिँ 30 स्क्वायरभन्दा बढी चाहिँ पाउनु।
हामीले कस्तो हो स्क्वायर कति छ हामीले त्यहाँनिर
15 स्क्वायरसम्म पर स्क्वायर 100 रुपियाँ, अनि 16 स्क्वायर लागेपछि एक स्क्वायरको 1000।
जति ठुलो त्यति
तपाईँ सानो राख्नुभयो भने कम पर्छ, ठुलो राख्नु भने बढी पर्छ।
जस्तो र जस्तोमा ट्याक्सीमा राखे नि हुन्छ, डिजिटल राखे पनि हुन्छ,
जस्तो राख्नु पाउनु। किन्नु
खै हालेको पुरै झिकेर लानुहोस् न भने
यो पनि च्यातिएछ यो।
त्यो झिक लाउने उहाँलाई आफै निकाल्छ। ल लानुहोस् लानुहोस्, झिकेर लानुहोस्। छोरी आफै निकाल्छ, छोरी भयो हाम्रो निकाल्नुहोस्, छोरी आफै निकाल्नु।
तपाईँलाई कति चाहियो?